नमस्कार, म डम्बर सुब्बा, तपाईहरु हेर्दै हुनुहुन्छ nepalikorea.com। केही दिन अघि कोरियाको राजधानी सियोलमा भगवान गौतम बुद्धको जन्म नेपालमा हो भन्ने बारे निर्माण गरिएको डकुमेन्ट्री बुद्ध बर्न इन नेपाल प्रदर्शन गरिएको थियो। आज दर्शकवृन्द माझ सो डकुमेन्ट्रीका निर्माता निर्देशक सरोज महतोलाई लिएर कुराकानी गर्न गइरहेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कोरियामा बुद्ध बर्न इन नेपाल भन्ने डकुमेन्ट्री देखाउनु भयो, यसको खास कारण चाहिँ के होला?
यो डकुमेन्ट्री अब तपाईँको बनाउँदाखेरि नै अब यहाँबाट सुरु भएको होइन, र म आफै पनि यहीँको एउटा कोरिया नेसनल युनिभर्सिटी अफ आर्ट्समा मास्टर्स भनौँ न स्टडी गरेर त्यो ग्रेजुएसन गरेको भएको हुनाले यहाँ चाहिँ हामीले देखाएको।
जुन डकुमेन्ट्री देखाउँदाखेरि कोरियन दर्शकहरू चाहिँ कतिजना जस्तो आएको थियो, कसरी मूल्याङ्कन गर्यो होला?
हजुर, त्यसमा तपाईँको यो हामीले यो डकुमेन्ट्री देखाउँदाखेरि हाम्रो मुख्य टार्गेट नै कोरियन व्यक्तिहरूलाई बोलाउने थियो। नेपालीहरूलाई त त्यो विषयवस्तु अब थाहा भएकै कुरा हो, देखाउनु पर्ने आवश्यकता छैन, सक्दो विदेशीहरूलाई देखाउनु पर्ने हो। अब कोरियामा देखाएको भएको हुनाले कोरियनहरूलाई जति सक्दो बढी हामी बोलाउन सक्यौँ, जति सक्सेस हुन्छ भनेर त्यो कन्सेप्टले गरेको भएको हुनाले हामीले धेरैभन्दा धेरै कोरियनलाई निमन्त्रणा गऱ्यौँ र त्यसमा तपाईँको 250 जति कोरियन दर्शकहरू आइदिनु भयो। त्यो एकदमै ठुलो सङ्ख्या हो।
250 जना जस्तो दर्शकहरू आएछ।
हजुर
अब 250 जना मात्रै नभएर अब कोरियामा त 4 करोड 50 लाख जस्तो जनसङ्ख्या छ।
हजुर,
यो डकुमेन्ट्रीले चाहिँ कस्तो किसिमको प्रभाव पार्ला त कोरियन समाजमा?
एउटा यस्तो हुन्छ तपाईँको यो डकुमेन्ट्रीले सबै यहाँ भएको जनसङ्ख्या सबैलाई नै उस गर्ने भन्ने त हुँदैन, तर थोरै भए पनि नभएको भन्दा थोरै भएको राम्रो हो। त्यो अनुसारले हामीले सोच्ने हो भने त्यो 200 जना उपस्थित भएका दर्शकहरूले जुन बुझ्ने मौका पाए त्यो त्यसरी नै एकचोटिमा 200लाई बुझायो। त्यसै गरी तपाईँहरू मिडियाले पनि आफ्नै तरिकाले एउटा भूमिका खेल्नु भएको छ। यसरी नै त्यो डकुमेन्ट्री अरू ठाउँमा त्यसरी प्रसारण भयो भनेदेखि अझै धेरैले बुझ्ने मौका पाउनेछ र हाम्रो प्रयास पनि त्यही हो, एक ठाउँमै मात्रै देखाएर सकाउने होइन कि सक्दो बढीभन्दा बढी ठाउँमा बढी देशमा त्यसलाई पठाउने र त्यसरी नै प्रदर्शन गर्ने हाम्रो योजना छ।
दर्शकवृन्द, उहाँहरूले बनाएको डकुमेन्ट्री कस्तो छ त एकछिन हामी आफै हेरौँ।
बुद्ध नेपाल, बुद्ध नेपाल, नेपाल नेपाल गर्छन्। हजारौँ कोरियनले सुन्छन्, बताउँछन् है। अब धेरैले बिस्तारै बिस्तारै बुझ्दैछन्। तैपनि के छ भने किताबहरू त त्यही छ पुरानो।
तर एउटा कुरा हामी सबैलाई ज्ञान भएकै कुरा हो, जस्तो सुकै भए पनि हामी सबैले चाहेको कुरा सुख हो। जीवनमा लक्ष्य सुख छ।
So this is one of the most, most, most sacred and important place in this planet where Buddha came to the world. Emperor Ashoka from today's India, those days is called the Magadha Kingdom. He came and he erected this pillar. So in the pillar, it's clearly mentioned that here the Sakyamuni Buddha was born.
वाह, एकदम राम्रो रहेछ। अनि तपाईँले डकुमेन्ट्री एकदमै राम्रो बनाउनु भएको रहेछ। अनि यो डकुमेन्ट्री बनाउने सोच चाहिँ कहिलेदेखि लिनुभयो त?
अब तपाईँको यो मैले भन्दै आएको छु, यो डकुमेन्ट्री बनाउँदाखेरि मलाई लाग्छ यस्तो विचार मलाई मात्रै नभइकन देश बाहिर बस्ने प्रत्येक नेपालीहरूलाई लागेको हुनुपर्छ। त्यो जुन अनुभव एउटा भयो बाहिर बस्दाखेरि, जुन विदेशी समुदायमा जुन भ्रम फैलिएको छ, त्यो बुद्धको जन्म स्थान होस् अथवा अरू धेरै थुप्रै विषयवस्तुहरू छ त्यस्तो, तर मेन त्यसमा यो बुद्धको जन्मस्थानबारे ठुलो भ्रम फैलिएको मैले पाएँ। मैले यो डकुमेन्ट्री बनाउन एक वर्ष जस्तो लगाएँ, अझै मैले सोचे जस्तो भएको त छैन, त्यो केही त्रुटिहरू छ अझै होइन, त्यसमा सच्याउनु पर्ने कुराहरू, टेक्निकल कुराहरूदेखि लिएर।
जस्तै बुद्धको जन्म नेपाल भन्ने विषयमा चाहिँ नेपालको पर्यटन बोर्ड, नेपाल सरकारले पनि यो डकुमेन्ट्री साधारणतया बनाइराखेकै छ। जस्तो तपाईँले पनि यो छुट्टै यो डकुमेन्ट्री बनाउनुको उद्देश्य चाहिँ के होला त?
तपाईँको छुट्टै भन्दा पनि मैले त सक्दो यो गर्दाखेरि अब बनाइरहेको होला, त्यो नभएर त्यो पुगेको छैन जस्तो लागेर गभर्मेन्टबाट त्यो भएको भए सायद मान्छेहरूले बुझेको हुन्थ्यो है, बाहिर त्यो भ्रम हुँदैन थियो। जुन नेपाल टुरिज्म बोर्डले अथवा नेपाल सरकारले त्यो पर्याप्त गरिदिएको भए त्यो जुन भ्रम छ फैलिएको त्यो हुँदैन थियो होला। त्यो अभाव नै भएको हुनाले सुरु गरेको हो। त्यो भएको भए त म सुरु नै गर्थेन, गर्नुपर्ने आवश्यकता थिएन।
तपाईँको डकुमेन्ट्री हेर्दाखेरि तपाईँको अथक परिश्रम भएको देखिन्छ हैन? अब त्यो डकुमेन्ट्री एक्लै गर्नुभयो कि वा कसैको सहयोग लिएर गर्नुभयो त?
सुरु त एक्लै गरेँ र त्यो गर्दै जाँदा त्यो गर्ने दौरानमा मैले थुप्रै सङ्घ संस्थाहरूलाई मैले भने, जस्तो कोरियामै रहेका एनआरएन कोरिया है, उहाँहरूलाई मैले कतिचोटि भने, अनुरोध गरेँ, तपाईँहरूको ठुलो क्याम्पेन पनि छ बुद्ध नेपाल क्याम्पेन, त्यसरी यो प्रोजेक्टलाई सघाउनु। तर उहाँहरूको पनि अब के होला अब थाहा छैन, मोरल सपोर्ट त छ होइन, तर धेरै कामहरू मोरल सपोर्ट मात्रै नभइकन डकुमेन्ट्री बनाउने जस्तो कुरो भनेको त पैसा खर्च हुने कुरा हो। त्यो हिसाबले अब खासै कहीँबाट केही भएन भन्दा पनि हुन्छ।
जस्तो तपाईँको डकुमेन्ट्री हेर्दाखेरि पैसा पनि धेरै लागेको जस्तो लाग्छ है, अब विभिन्न ठाउँमा खिचेको रहेछ।
हजुर,
यो चाहिँ कुन कुन ठाउँमा खिचेको हो त यो?
यो यसको छायाङ्कन मुख्यतया कोरिया र नेपालमा हो होइन। कोरियामा तपाईँको यहाँ भव्य विशाल भनौँ त्यो बुद्ध जयन्तीको दिन 2 दिन पुरै सहर नै बन्द हुने गरी मनाइन्छ यहाँ कोरियामा, जुन चाहिँ म अब बुद्ध नेपालमा जन्मेको भए पनि नेपालमा त्यत्रो वर्ष बस्दाखेरि त्यो अनुभव गर्न पाएको थिएन। तर कोरिया आएँ, मलाई एकदमै अचम्म लाग्थ्यो, एकदमै इम्प्रेस भएर म ओहो यस्तो हुँदो रहेछ यहाँ बुद्ध जयन्ती, यो चाहिँ खिच्नुपर्छ भने पुरै मैले छायाङ्कन गरेँ 2 दिन। अनि त्यहाँ सहभागी भएका कोरियन नागरिक, त्यहाँ थुप्रै देशका नागरिकहरू सहभागिता जनाउँदो रहेछ। त्यसमा तपाईँको कोरियन नागरिक र अन्य देशको नागरिकहरूसँगको लाइभ अन्तर्वार्ता जस्तो त्यो विषयवस्तुमा उहाँहरूको बुझाइ मैले त्यहाँ एउटा काइन्ड अफ सर्वे भनौँ, सर्वे गर्ने मौका पाएँ, त्यो दृश्य छ। त्यसै गरी त्यो बुद्ध नेपालमा लुम्बिनीमा जन्मेको हो र त्यो लुम्बिनी नेपालमै हो भन्ने कुरा प्रमाणित गर्नको लागि के के एभिडेन्सहरू छ, के के प्रमाणहरू छ, ती प्रमाणहरूको खोजी गर्ने क्रममा त्यो कुन कुन चिजहरूले त्यो प्रमाण जुटाउँछ त्यो चिजहरू छायाङ्कन गरिएको छ। जस्तो लुम्बिनीमा भएको मार्कर स्टोन भयो, त्यो लुम्बिनी गार्डन भयो, त्यसै गरी अशोक स्तम्भ होइन, जुनमा त्यो उल्लेखित गरिएको छ बुद्ध यहाँ जन्मेको हो भनेर, त्यो कुराहरू छ। त्यति मात्रै नभइकन यसमा तपाईँको विभिन्न व्यक्तिहरू, विज्ञहरू जुन चाहिँ बुद्धकालीन इतिहास भनौँ, उहाँको वंशको बारेमा, उहाँ जन्मिँदाखेरिको इतिहास कस्तो थियो, नेपालको स्थिति त्यो बेला कुन अवस्थामा थियो, त्यो कुराहरू उल्लेख गरिएको छ।
जस्तो तपाईँले बुद्ध नेपालमै जन्मेको हो भन्ने बारेमा प्रमाण खोज्नुको लागि नेपालको लुम्बिनीमा जानुभयो, त्यो खिच्ने क्रममा तपाईँलाई अप्ठ्यारो भएको विषयहरू के के थियो त?
तपाईँको धेरै अप्ठ्यारो थियो। जस्तो भन्ने हो भने लुम्बिनीमै त्यो मार्कर स्टोन एकदमै मलाई चाहिने, त्यो नभइकन नहुने यो फिल्मको लागि। त्यो खिच्नको लागि यति गाह्रो थियो कि त्यहाँको स्वयं भाइस प्रेसिडेन्ट कर्मा साङ्गु शेर्पाज्यूलाई मैले भेटेँ। उहाँले नै यो मिल्दै मिल्दैन भाइ, हेर्नुहोस् यो तपाईँको यो वर्षदेखि एकदमै निषेधित गरिएको छ भन्नुभएको थियो। अब उहाँहरूको नियम होला, ठिकै हो, एउटा सुरक्षाको हिसाबले होला, मैले त्यो एक्सेप्ट गरेँ। तर उहाँलाई मैले कन्भिन्स गरेँ, यो हेर्नुहोस् यो डकुमेन्ट्रीको यस्तो यस्तो उद्देश्य छ, यो उद्देश्यले बनाइएको हो, यो चाहिँ तपाईँको म त्यहाँदेखि बाहिर देशदेखि यो खिच्नको लागि यहाँ आइरहेको छु, मलाई चान्स दिनुहोस् भनेर। जस त्यसै अनुसार अब उहाँ त्यहाँको लुम्बिनी विकास कोषको चिफ आर्कियोलोजिस्ट बसन्त बिराडीज्यूलाई मैले भेटेँ, उहाँले पनि सहयोग गर्नुभयो त्यो खिच्नको लागि र खिच्न मौका पाएँ। त्यसै गरी तपाईँको त्यो आधिकारिक व्यक्ति, आधिकारिक निकाय जस्तो नेपाल टुरिज्म बोर्डको चिफ, त्यसै गरी परराष्ट्र मन्त्री, त्यसै गरी संस्कृति मन्त्री, जो भनौँ न त्यो यस्तो विषयवस्तुमा उहाँहरूको जिम्मा हो, किन यस्तो भ्रमहरू फैलिएको छ भन्ने उद्देश्यले उहाँहरूको एउटा कमेन्ट, अब तपाईँहरूले के गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ भन्ने हिसाबले खिच्ने क्रममा अलिकति अप्ठ्यारो त भएको थियो, तर सम्भव भयो भनेको अब गर्दाखेरि हुँदो रहेछ भन्ने चिज प्रमाणित हुन्छ।
फिल्म यो डकुमेन्ट्री बनाउँदा कति समय लाग्यो त?
मैले अघि पनि भनिसकेँ, त्यो मैले एक्लै प्रयासले गर्दाखेरि लामो समय लागेको हुनसक्छ, एक वर्ष जस्तो लाग्यो।
छोटकरी भन्दा कति, 1 वर्ष 2 वर्ष? अनि जस्तो अब डकुमेन्ट्रीलाई अघि तपाईँले भन्नुभयो नेपाल सरकार भयो, एनआरएन भयो, यो नेपाल पर्यटन बोर्ड भयो, उनीहरूले सहयोग गरेन भन्नुभयो। यो लगानी चाहिँ कसरी आयो त? कति लगानी भयो त?
मोरल सपोर्ट त गर्नुभयो, तर मैले अघि पनि भनेको थिएँ फाइनेन्सियल सपोर्ट कतिपय ठाउँमा चाहिन्छ, त्यो चाहिँ भएन, भएको छैन, नभएको कुरा के भन्नु होइन।
फाइनेन्सियल सपोर्ट कुरा हेऱ्यो भने
मैले व्यक्तिगत तौरबाट आफूसँग आफ्नो सोर्समा भएको आफ्नो भनौँ न आफ्नो नातेदार नातेगोता आफ्नो मान्छे आफ्नो पैसा लगाएर आफ्नो खर्च गरेर अहिलेसम्म गरेको हुँ।
कुल लगानी कति लाग्यो होला त?
10,000 देखि 13,000 डलरसम्मको लगानीमा
लगानी गर्नुभयो। तपाईँको अब परिवार पनि छ, अनि त्यो सहयोग नगरिकन तपाईँले कसरी त्यो बनाउन सम्भव भयो त?
सम्भव हुँदो रहेछ प्रयास चालेपछि। तपाईँको हेर्नु है, मेरो लाइफकै कुरा गर्ने हो भने धेरै कुराहरू त्यसरी नै मैले आँटेर थालेको हुँ र हुँदै आएको छ। यो पनि एउटा गर्नुपर्छ, मैले एउटा जिम्मेवारी वहन गरेँ, सुरु गरेँ, अब हुँदै गयो। आफ्नो स्किल पनि हो, आफूले जानेको सिकेको चिजहरू युज गर्दै गएँ। सायद मलाई त्यो चिजहरू थाहा नभएको भएदेखि हुँदैन थियो होला।
बुद्ध नेपालमा जन्मेको भनेको एउटा राष्ट्रिय अभियान पनि हो। त्यो राष्ट्रिय अभियान हुँदाहुँदै नेपाल सरकारले अथवा पर्यटन बोर्डले अथवा विभिन्न सङ्घ संस्थाहरूले यो सहयोग नगर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
हजुर, सायद मलाई लाग्छ म त गएँ, समयको अभाव हो कि मैले उहाँहरूलाई धेरैचोटि भनौँ न एउटा नेपालको जुन प्रवृत्ति छ नि तपाईँको पछि के अरे उस गरिराख्ने, चाप्लुसी गर्ने, धेरै समयसम्म पछि एकदमै उस गरिराख्ने, त्यो समय मसँग नभएर होला सायद।
सरकार त भइहाल्यो, सरकार त सरकारै भइहाल्यो, तर कोरियाबाट एनआरएनले पनि सहयोग गर्ने भन्ने चर्चा एकदमै चलेको थियो, किन भएन त त्यो कुरो?
हजुर, सहयोग गरेको हो एनआरएनले। अब एनआरएनले अब यो आयोजना पनि गरे।
त्यस्तो भौतिक सहयोग मात्रै गरेको, आर्थिक सहयोग गरेन भन्ने कुरो चर्चामा आएछ, फेरि के हो त्यो, कस्तो हो?
अब आर्थिक कुरामा उहाँहरूको पनि आफ्नो केही होला नि त, अब उहाँहरूसँग कति के होला होइन नहोला, त्यो कुराहरू उहाँहरू बिचको कुराहरू सक्ने नसक्ने हुन्छ कति चिजमा, त्यो मैले माइन्ड गरेको छैन। अब भएन त ठिकै छ।
जस्तो अब तपाईँले त्यत्रो ठुलो लगानी गरेर एउटा डकुमेन्ट्री राष्ट्रियको अभियानको लागि सहयोग पुगोस् भने त्यत्रो ठुलो डकुमेन्ट्री बनाइराख्नु भएको छ होइन, तपाईँको सहयोग पनि आएको छैन, त्यसमा तपाईँले आफूलाई आफूलाई कस्तो लाग्छ त?
हजुर, मलाई एकछिन त गाह्रो लाग्थ्यो होइन, तर मैले जब बनाइसकेँ यो एउटा मेरो मात्रै स्वार्थको विषय नभइकन सम्पूर्ण नेपालीको स्वार्थको विषय हो। आज छैन, तर मलाई विश्वास छ एक दिन यो कतै न कतैबाट त कसैले हेर्छ बुझ्छ होला।
हाम्रो मिडियाको तर्फबाट पनि तपाईँको सफलताको कामना गर्दछु है। अनि अब तपाईँको यस डकुमेन्ट्री चाहिँ अब आगामी दिनहरूमा प्रदर्शनको बारेमा कस्तो किसिमको योजनाहरू राख्नु भएको छ त?
हजुर, यसमा तपाईँको यो अब मैले एक्लै रूपमा मैले भन्दै आएको छु, यहाँ एकजनाले केही पनि गर्न सम्भव हुँदैन, नेपाली कम्युनिटीको सहयोग चाहिन्छ। हेर्नुहोस्, मैले सक्दो बढीभन्दा बढी विदेशीहरूलाई देखाउँ भनेको हो होइन, विदेशमा यसलाई प्रचार प्रसार गरौँ। अब अरू फिल्म फेस्टिभलहरू भयो मुख्यतः होइन, फिल्म फेस्टिभलहरूमा पठाउने, फिल्म फेस्टिभलहरूमा अब त्यो पनि त ठुलो एउटा ठाउँ हो, प्लेटफर्म हो देखाउने। र अर्को कुरो चाहिँ तपाईँको यो अझै सकेको छैन प्रोजेक्ट, डिभिडी बनाउन बाँकी छ, जुन चाहिँ विभिन्न भाषामा आउँछ। अहिलेसम्म अब Korean, sorry English, Spanish, French भइसकेको छ र चाइनिज, जापानिज र डचको लागि काम हुँदैछ। त्यो तिनवटा आइसकेपछि हामी डिभिडी बनाउँछौँ र त्यो डिभिडी हामी पठाउँछौँ ठाउँ ठाउँमा।
अब तपाईँलाई अब खुल्दुलीको, अब तपाईँले अब डिभिडी बनाउँछु भने एउटा खुल्दुलीको विषयको अब मलाई खुल्दुली लागिहाल्यो।
हजुर हजुर
जुन तपाईँले जुन डकुमेन्ट्री प्रदर्शन गर्ने कार्यक्रममा समाचार सङ्कलन गर्नुभएको पत्रकारलाई पनि त्यो अलिकति पनि डकुमेन्ट्री खिच्नु दिएन अरे भन्ने सवाल उठेको थियो, खास किन होला त त्यो?
हजुर, त्यो सिम्पल कारण छ तपाईँको यो फिल्म रिलिज नहुँदै अब प्रिमियर सो भनेको छ, हामीले के भन्छ डिभिडी बनाएका छैनौँ होइन, त्यो भएको हुनाले त्यो बाहिर जाने कुरो त भएन होइन। तपाईँको त्यो भनौँ न त्यो कसैले खिचेर त्यसको टुक्रा युट्युबमा हालिदियो भनेदेखि त्यसको वेट घट्छ, तपाईँको त्यो मूल्याङ्कन गर्ने चिजहरू हो होइन, त्यो लगानीको कुरा छ।
अब अन्तमा हाम्रो दर्शकहरूलाई केही भन्नु छ भने केही भनिदिनुहोस्।
हजुर, दर्शकहरूलाई हेर्नुहोस्, अब यो डकुमेन्ट्री हेर्नुहोस् र मैले एउटा यो प्रयास गरेको जस्तै अब यस्तै काम नसके पनि थोरै भए पनि राष्ट्रको लागि आफ्नो तर्फबाट के कति सकिन्छ त्यो एउटा सोच बनाउनुहोस् र केही गर्न सकिन्छ भने आफै गर्नुहोस्, यदि सकिँदैन भने गर्नेहरूलाई अलिकति सहयोग गर्नुहोस्। कसरी हुन्छ त्यही भन्न चाहन्छु।
तपाईँको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते, धन्यवाद। तपाईँले पनि यसरी बोलाएर मलाई एउटा स्थान दिनुभयो मिडियामा। यसले ठुलो फरक पार्छ, कम्युनिटीमा एउटा ठुलो सन्देश दिन्छ। यस्तो यस्तो मिडियाको ठुलो भूमिका हुन्छ। त्यसको लागि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।